आज हामी गोलबनमा आइएको छ भेडा भएको ठाउँमा। यहाँ हाम्रै साथीभाइ बुवा आमा तुल्सिराम बुवा आमा आउनुभएको छ र हाम्रै नेपालीले खोल्नु भएको यो अति नै राम्रो कफी सप रहेछ र हामी यो कफी सपमा भेटघाट गर्दैछौँ र यो रमाइलो भेटघाट, ल हाम्रो रमाइलो भेटघाट चल्दैछ। ल ल सबै बाबुहरूमा नमस्कार। ल ओहो कति राम्रो कति रमाइलो है। ल ल ल अब बस्नुहोस्। ल हाम्रो भेटघाटहरू सुरु भएको छ, हामी रमाइलो भेटघाटहरू गर्दैछौँ।
कसको दोकान हो यो?
ल अब हजुर बोल्नुहोस्, के के भन्ने हो?
नेपालबाट, नेपालको देवदह लक्ष्मीनगरबाट आउनुभएका भरत तिवारीको यो कफी सप गोलबनको भेडोले प्रचलित भएको ठाउँमा यो उलोसको अग्रभागमा रहेको कफी सपमा हामी जमघा भेट जन्मस्थल हुँदै कर्मस्थल हुँदै अस्ट्रेलिया आउँदा पनि भेटघाट हुने जमर्को भएको छ। यहाँ सासू ससुरा बुहारी समेत भएर हामीहरूलाई भेट्नको लागि क्यानबराबाट यहाँ आइपुग्नु भएको अवस्थामा यो कफी सपमा जमघा भेट भएर दुःख सुख कुराहरू।
ल हाम्रो भेटघाटहरू भएर हामी यहाँ बसिरहेका छौँ। आज धेरै रमाइलो भइरहेको छ। कस्तो छ? मिठो छ? ओहो अमिलो। ल न।
फ्रेस फ्रेस जुस हो त्यो। भर्खर निचोरेको आइस हालेको छैन कि चिसो।
आज हामी गोलबनमा रहेको भरत तिवारीजीको कफी सपमा हामी कफीहरू पिउँदै आनन्द लिइरहेका छौँ। यो कफी अति नै सुन्दर तरिकाबाट यहाँ हामीलाई दिइरहनु भएको छ र हामीहरू रमाइलो बालबच्चा सहित हामी सम्पूर्ण यो मिठो कफीहरूको आनन्द लिँदैछौँ।
यसको
र यो अति नै व्यस्त, हजुर हजुर, यो कफी सप अति नै व्यस्त चल्दो रहेछ र हाम्रै नेपाली भाइ बहिनीहरूले राम्रो किसिमले कफी बनाएर यहाँ दिइरहनु भएको छ।
अध्यक्ष।
धन्यवाद भरत तिवारीजीलाई। आज हामी गोलबन जुन भेडा भएको ठाउँ नजिकै रहेको रेस्टुरेन्टमा कफी सपमा आइएको छ र यो हाम्रै नेपालीको कफी सप हो। भरत तिवारी भन्नेले यहाँ कफी सप खोल्नु भएको रहेछ। उहाँकोमा हामीले मिठो कफी खाएर अब हामी बाहिर लाग्दैछौँ। यो भेटघाट, यो रमाइलो यात्रा चलिरहेको छ। यहाँ अति नै व्यस्त यो कफी सप चल्दो रहेछ र यो एड्रेस ठेगाना यस्तो रहेको छ र भित्र चार पाँचजना नेपाली भाइ बहिनीहरूले काम गर्नुहुँदो रहेछ।
आज हामी फेरि यो गोलबनको भेडा भएको ठाउँमा आइएको छ। सिमसिम पानी परिरहेको आनन्दको मौसम छ। आज हामीले यो भिडियोहरू यहाँबाट लिइरहेको छौँ र हाम्रो आजको दिन यहीँ घुमघाम हुन्छ। धेरै रमाइलो भइरहेछ। बुवा आमा पनि आउनु भएको छ। हामी सबै यहाँ रमाइलोसँग यो घुमघाम गरिरहेका छौँ। ल पानी आए पनि धेरै आनन्द छ। ल
मनको मात्रै होइन।
गोलबन यात्रा।